कसको हुन्छ?
ए
त्यही राहुलको त हो नि।
अनि रिसिभ गर्नु पर्दैन त?
मलाई रिसिभ गर्ने मुड छैन रे।
अब तैँले हदभन्दा बढी नै पीडा दिन थालिस्, बुझिस्? अब स्पष्ट कुरा गर्नुपर्छ। मलाई लाग्छ राहुल तेरो प्रेममा पागलै भइसकेको छ।
मलाई के मतलब, त्यसले मलाई जेसुकै गरे पनि त्यसले साँच्चीकै मलाई माया गर्छ भने त्यसले मलाई त्याग्नु पनि पर्छ, किनकि प्रेमको अन्तिम बिन्दु नै मृत्यु हो।
अब चाहिँ तँ योभन्दा बढी नबोलै। तँ के चाहन्छस्? अब तैँले उसलाई भेटेर राम्रोसँग कुरा गर्नुपर्छ, बुझिस्?
हेर पारू, यो केटाहरू भनेको हाम्रो खेलौना हो। एउटै केटासँग कसरी जीवन बिताउने? म त सक्दिनँ एउटै केटासँग जीवन बिताउन।
तर मेघा, केटाहरू खेलाउन होइन, यिनीहरू त खेलाडी हुन् खेलाडी। यिनीहरूले चाहे भने सयौं केटी खेलाउन सक्छन्, तर राहुलले यस्तो गर्न सक्दैन।
तर पारू, हरेक केटीको बोयफ्रेन्ड एकदमै राफ्टअप होस्, स्मार्ट होस्, त्यही चाहन्छ नि।
तैँले ठिक भनिस्।
तर पारू, हरेक प्रेमीले आफ्नो प्रेमिकाको रुन्चे अनुहार देखेर कोही पनि बस्न सक्दैन नि। उसको इच्छा पनि पुरा गर्न सक्नुपर्छ। र सिधा कुरा, म त्यसलाई बिर्सिन चाहन्छु
उसो भए तैँले यो निर्णय राहुलको अगाडि गएर सुनाउनुपर्छ।
र त्यसलाई म भोलि नै भन्छु। राहुल, भन, के काम थियो?
मेघा, तिमीलाई थाहा नै छ म तिमी बिना बाँच्नै सक्दिनँ।
ह्या, don't touch.
कमान यार, तर तिमी किन यस्तो गर्दैछौ? बुझ न, आखिर मेरो मायामा के कमी छ भन न।
मिस्टर राहुल, एउटा जवान केटीले एउटा जवान केटाको थोप्रा हेर्नको लागि मात्र होइन, आफ्नो प्रेमिकाको अन्तर्भावनालाई बुझ्न नसक्नु नै तिम्रो अभिशाप हो। आजबाट हामी दुवैजना स्वतन्त्र छौँ। तिमी आफ्नो बाटो, म आफ्नो बाटो।
वाट? यो के भन्दैछौ तिमी?
मैले जे भनिरहेको छु ठिक भनिरहेको छु। बबाई।
मेघा, मेघा।
फेरि रङ साइडमा नचला है, फेरि ट्राफिकले लाइसेन्स लग्ला।
पागल साला, रिक्साको पनि लाइसेन्स हुन्छ?
साले खत्तमै रहेछ नि। होइन ए, तैँले किन रोकेको यो रिक्सा?
आया, मान्छेको यहाँ मूत्र थैली फुट्न थालिसक्यो। साले त ओर्लर जा, म पैसा फेर आउँछु है।
त्यो त त्यही केटा रोहन।
ल राम्रोसँग जा है गैँटे, बाई।
तैँले भन्नुपर्छ, म गइहाल्छु नि।
रोहन हो यो त। बल्ल आज यसलाई भेट भयो। आज त म प्रपोज गरी नै छोड्छु यसलाई।
ओहो कस्तो गाह्रो भएको बाबा। ओहो ओ चाँडो गर्न यार, हत्तेरिका।
जे भने पनि I love you.
धत, के भनेको? कसरी सुन्यो भने
सुने भने के हुन्छ?
मलाई लाज लाग्छ।
तर मलाई त्यतिखेर लाज लागेको थिएन। तिमीले त्यतिखेर भनेको थियौ नि।
कति बेला?
मैले त केही पनि सुन्न पाएन, तर त्यतिखेर तिमीले मलाई I love you भनेको थियौ।
I love you है, तिमीलाई भनेको।
Bye bye bye.
तिमीले सुनेको थियौ र? मैले त जिस्केर पो भनेको।
त्यसै अर्काको छोरीसँग जिस्किन पाउँछु क्या बाँदर। ला,
आफ्नोसँग त जिस्किन मिल्नु पनि पर्यो नि। छाडा यी सब कुरा, बरु धेरै समयपछि भेट भयो। भन के छ तिम्रो हालखबर?
अरू केही छैन, तर जे भए पनि I love you है।
अरे यार, किन पागल बनेको? हामी जस्तो भुक्कासँग लभ गरेर कि हामी जस्तो जेठिग्री बन्ने मन छ? हेर यहाँ आफ्नो त ठेगान छैन।
हेर रोहन, तिमीसँग साहसी मुटु छ। म तिमीसँग खुसीले जीवन बिताउन सक्छु र तिमी मेरो कल्पनामा उहिलेदेखि राज गर्दै आइरहेको।
मेरो जीवनमा तिमी जस्तो मान्छेको साथ चाहिन्छ। I love you Rohan.
साला यस्तो लफडा होला भनेर त मैले सोचेको पनि थिइनँ।
त्यही बेलादेखि तिमीलाई यही भन्न चाहेको
के
कि I love you.
फेरि त्यही?
के त?
Iron man. आफ्नो जिम्माको सामान राम्रोसँग सुरक्षा गर्न जानेको रहेछ। अब म पनि उसकै जिम्मामा जाँदैछु। राम्रो मान्छेको सबै कुरा राम्रो हुन्छ होइन र?
यी केटीहरूको कुरा बुझ्नै गाह्रो। जिस्केका हुन् कि साँच्चै भनेका हुन्? होइन, यी केटीहरूले एउटै भाषा कहाँ पढ्दो रहेछन्? अचम्म लाग्छ।
मेरो लाइफ पार्टनर होस् त रोहन जस्तो पो त होस्, कसैसँग पनि हार्न नजान्ने, एकदम स्मार्ट, एकदम रफ टफ, एकदम ह्यान्डसम।
मेरो मनले किन उसलाई मात्रै खोज्छ?
फेरि के देखे त्यसले ममा? त्यसै मर्यादी गर्छु भए, फेरि मर्यादी गऱ्यो भने I love you two भनिदिन्छु, अनि थाहा पाउँछ त्यसले। मौका पऱ्यो भने चाहिँ छोड्दिनँ म त।